बलिउड स्टार दीपिका पादुकोणले 40औं जन्मदिन मनाएकी छिन्। यस अवसरमा उनलाई विश्वभरबाट प्रशंसकले जन्मदिनको शुभकामना दिइरहेका छन्। उनको 40औं बर्थडे खास रह्यो। उनले प्रशंसकसँग केक काटेर जन्मदिन सेलिब्रेट गरेकी छिन्। उनले फ्यानसँग जन्मदिन मनाएका भिडियो, फोटो सामाजिक सञ्जालमा व्यापक सेयर भइरहेका छन्। बर्थडेको एक दिन अगाडि उनका उत्साहित प्रशंसकले मुम्बईमा एक भव्य फ्यान भेटघाटको आयोजना गरे। सो अवसरमा आफ्नो फेभरेट अभिनेत्रीको झलक हेर्न फ्यान कोठामा खचाखच भरिएको देखिए। जन्मदिन उत्सवमा साथ दिने फ्यानलाई उनले फ्लाइङ किस मार्फत धन्यवाद दिइन्। भिडियो र फोटोमा ओम शान्ति ओम डेब्यू अभिनेत्रीले ठुलो आकारको चकलेट र बेरी केक काटिरहेको देखिएको छ। दिपिकाले केकको टुक्रा बाँडेर फ्यानलाई खुसी पनि दिइन्। दिपिकाले आफ्नो करियर मोडलिङबाट सुरु गरिन्। सन् 2005तिर उनले विभिन्न विज्ञापन र ऱ्याम्प सो मार्फत चर्चा पाउन थालिन्। त्यसपछि कन्नड फिल्म ऐश्वर्याबाट अभिनय यात्रा सुरु भयो। बलिउडमा उनको वास्तविक पहिचान सन् 2007मा शाहरुख खानसँग अभिनय गरेको फिल्म ओम शान्ति ओमबाट बन्यो। यो फिल्मले उनलाई रातारात स्टार बनायो र उत्कृष्ट नवोदित अभिनेत्रीको पुरस्कार पनि दिलायो। यसपछि दिपिकाले लभ आजकल, ककटेल, ये जवानी है दिवानी, चेन्नई एक्सप्रेस, रामलीला, बाजीराव मस्तानी, पद्मावत जस्ता व्यावसायिक तथा समीक्षात्मक रूपमा सफल फिल्ममा अभिनय गरिन्। उनले ऐतिहासिक, रोमान्टिक, कमेडी र गम्भीर सबै खालका भूमिकामा आफूलाई सफलतापूर्वक प्रस्तुत गरिन्। पिकु फिल्ममा निर्वाह गरेको साधारण तथा भावनात्मक पात्रलाई दर्शक र समीक्षक दुवैले अत्यन्त मन पराए। अभिनयसँगै दीपिका मानसिक स्वास्थ्यका विषयमा खुलेर बोल्ने चर्चित सेलिब्रेटी हुन्। आफू डिप्रेसनबाट गुज्रिएको अनुभव सार्वजनिक गर्दै उनले लिभ लभ लाफ फाउन्डेसन स्थापना गरिन्, जसले मानसिक स्वास्थ्यबारे जनचेतना फैलाउने काम गर्छ। व्यक्तिगत जीवनमा दिपिकाले सन् 2018मा अभिनेता रणवीर सिंहसँग विवाह गरिन्। दुवैको सम्बन्धलाई बलिउडको सबैभन्दा लोकप्रिय र सशक्त जोडीमध्ये एक मानिन्छ।